भेजारीहरू चाहिँ मै नआएर हो कि के नकाटेको सोल्टी। हामी चाहिँ यहाँनिर यो सुइरो बनाउँदैछौँ हजुरहरू, बाँसको अर्को।
कति वर्ष पुग्न आँट्यो?
वर्ष पुगेको छैन।
त्यो त यहाँ त नपाल्नेहरूले पो पैसा अब लोड्याउँछ, उनीहरू खाँदैन।
लगभग 17-18 धार्निको सुँगुर चाहिँ पुगिहाल्छ नि। ल हामी चाहिँ यहाँनिर भित्र आराखा
पुरा आएपछि काट्ने भन्दै थियो अस्ति नै।
आरा खाएन ससुम्पा।
ससुम्फा
यो टिका हान्नै पर्छ।
सेकेन्ड ज्वाइँ
साँच्चै चन्द्रमती भएर सुँगुर काटेको।
त्यही ए।
त्यही नि। कसले? अलिअलि
ल हजुर, यो मासु हाम्रो यहाँ कान्छी बुहारीले भाउजू पो हुनुहुँदो रहेछ त, भान्से त आज
आया काकीतिर त हेरिरहेको।
भान्से हाम्रो भाउजू।
माइतमा।
यहाँबाट उता अलिक थोर छ मासु त पल्लोतिर।
अस्ति काटेको नभए भन।
लाउनु न भाउजू 20 ढोक्नु हस्
अब ज्वाइँलाई चाहिँ यस्तो गर्नुपर्छ बराबर।
देख्न सक्नुहुन्छ, तर मसला चाहिँ पिसेको छैन मैले।
यसो दाँत हाल्छु होला होइन।
यस्तो हाल्छौँ हामी। So hello everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो चाहिँ मैले बेलुकाको भनौँ दिउँसो होइन बेलुकाकै 4 बजीबाट सुरु गरिरहेको छु। र आज चाहिँ के को भिडियो हुँदैछ भनेर तपाईँहरूले टाइटल थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला, थम्बनेल टाइटल हाइलाइट पनि हेरिसक्नुभयो होला। आज चाहिँ विशेष गरी यहाँ तलतिर काकीहरूको सुँगुर काट्दै हुनुहुन्छ अरे। फेरि के गर्नु है, सुँगुर मात्रै काट्नुहुन्छ, फेरि हजुरहरूले कति धेरै भन्नुहुन्छ। गाउँघरमा चाहिँ हेर्नु न, यतातिर चाहिँ फेरि यति धेरै सुँगुर काट्छ कि हाम्रोतिर लगभग अस्ति भर्खर काटेको हप्तै पछि काट्छ कि, हप्तै पछि भने जस्तो सुँगुरहरू काट्छ। राँगाहरू चाहिँ खासै खासै काट्दैन, अनि त्यही सुँगुरहरू चाहिँ हप्तै पछि भने जस्तो काट्छ। अनि ठ्याक्क मासु पनि हल्का चाहिएको थियो, किनभने अब हाम्रो छोरीको चाहिँ बर्थडे आउँदैछ। छोरीको बर्थडे चाहिँ ठ्याक्कै 17 गते छ, अनि हाम्रो भतिजको पनि बर्थडे आउँदैछ 16 गते। 16 गतेको भतिज, 17 गतेको हाम्रो छोरी आयुष्मा। अनि त्यही भएर चाहिँ बर्थडेमा चाहिँ यसो परिवारहरूसँग लुगा लगाऊ अनि जाउँ आऊ, परिवारहरूसँग बसेर यसो केक चाहिँ ल्याउँदिनँ हामी, यसो रमाइलो तरिकाले खाने पकाउने गर्नु पऱ्यो भन्ने प्लान गरेको छु। अनि केकहरू चाहिँ अब ल्यायो भने फेरि खायो भने बच्चा बच्चीलाई अलिकति असर पनि गर्दो रहेछ क्या, बिरामी भइहाल्ने। त्यही भएर चाहिँ केक चाहिँ ल्याउँदिनौँ होला हामी। छोरी यहाँ हुनुहुन्छ, हाई ओइ छोरी नगर न, आऊ जाउँ, जाने नजाने तल। कहिले अरे बर्थडे तिम्रो? बर्थडे मनाउनु कि नमनाउनु? ल छोरी चाहिँ भर्खर उठेको हो कि, अनि त्यही भएर अलिकति न्यास्रो गरिरहेछ। अनि सुँगुर काट्ने भन्छ, तर पानी परेको परेकै छ, तर काट्नु काट्छ काट्दैन। त्यही पनि जानु चाहिँ गएर एकचोटि बुझेर आउनु पऱ्यो भनेर हामी जाँदैछौँ छोरीसँग होइन। अनि छोरी चाहिँ अहिले भर्खरै उठेको। यस्तो बाटो जान्छौँ हामी। यहाँ तल्लो घर काट्नुहुन्छ कि, यो मकैले छेलिरहेछ फेरि ट्याक्कसँगले।
हाम्रो बारीमा मकै छ, पाकेको छैन अरे।
हाम्रो मकै पाकेको छैन अरे, कसले भन्छ?
मम्मी।
ए कहिले पाक्छ अरे नि? नै ओइ यहाँ सुँगुर काट्ने घर चाहिँ यही हो हाम्रो बाबेहरूकोमा। श्रेष्ठ हुनुहुन्छ, श्रेष्ठकोमा सुँगुर काट्दै हुनुहुन्छ। अब हेरौँ, काट्नु चाहिँ भएको छैन होला, किनभने कि काट्दै हुनुहुन्छ कि थाहै भएन। हेर्नुहोस् है, बाटैभरि यत्रो खोला झरिसकेछ है। राम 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 है छोरी, राम राम यस्तो छ। अनि यहाँ हाम्रो ससुराली घर यहाँ चाहिँ फेरि टक्लक्कै कुरा गर्नुपर्छ,
साता छ पानी।
छाता छ, पानी पर्छ है।
हेलो।
ओ घरबेटी आमै बाबै के गर्दै हुनुहुन्छ?
भुँडी बसेर बसिराखेको त।
पानीले दिएन होइन,
पानीले आज नदिनाले के गरौँ गरौँ, घोची मारेर बनाऊ न अरू।
नहुने भयो यस्तोमा त। अनि कसरी गर्नु?
तलमाथि पोल्नु होला।
त्यही नहुनाले के गर्नु।
यता हाम्रो ससुरा बा र सासूआमा आज पानी पऱ्यो भन्ने गफ गर्दै हुनुहुँदो रहेछ। धान मैझारो गर्नुभयो?
छैन, पारी चाहिँ गरियो।
ए सुँगुर पाठा, सुँगुर चाहिँ यहाँ रहेछ हजुरहरू। पानी परेर काट्नै देला जस्तो छैन। सुँगुर
सबै।
यहाँ छ, लगभग 17-18 धार्निको सुँगुर चाहिँ। ल हजुरहरू गुड मर्निङ है हजुरहरू। अनि हिजो मैले भिडियो चाहिँ हिजो सुरु गरेको थिएँ हिजो बेलुका, अहिले चाहिँ भोलिपल्ट बिहान आज 16 गते। अनि विशेष गरी आज हाम्रो जेठा दाईको छोरा हाम्रो सन्जोग भतिजको जन्मदिन पनि रहेको छ। जन्मदिनको हाम्रो भतिजलाई धेरै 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 शुभकामना व्यक्त गर्न चाहन्छु र हजुरहरूलाई पनि फेरि पनि स्वागत गर्न चाहन्छु यस हाम्रो निश्चल ब्लगमा। अनि अहिले चाहिँ म फेरि सुँगुर काट्न जाँदैछु। हिजो चाहिँ पानी परेर काट्नु भएन, अनि त्यही भएर आज बिहानै बोलाउन आउनु भइरहेको थियो। फेरि बिहान पनि बिहानभरि पानी परेर तनाव, अनि त्यहाँ भेला हुँदैछ अरे अरू अरू पनि। फेरि विशेष गरी अब गाउँमा मान्छेहरू पनि छैन धेरै जसो भनौँ। गाउँमा अलिकति युवाहरू भएको चाहिँ हाम्रै घरमा हो, नत्र अरू घरमा चाहिँ सबै छैन कि, सबै कता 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 कता। हामीले मात्र गाउँलाई छोड्न सकिएन। त्यही हजुरहरू। अनि सुँगुर काट्न जाँदैछु। अनि आज फेरि निस्मालाई दिउँसो बाँझे लिएर जानुपर्ने छ हस्पिटलमा। अलिकति समस्या आइपरेको छ छोरी मान्छेलाई, अब त्यस्तै हो, कहिलेकाहीँ समस्या प्रायः जसो आइपर्छ क्या। अनि त्यही हो, त्यसलाई सामान्य पनि लिनुपर्छ र ठुलो गम्भीर तरिकाले पनि लिनुपर्छ भन्न चाहन्छु। अनि एकदमै अब जानेछौँ हस्पिटल, के भन्नुहुन्छ। अनि त्यही हो, हाम्रो सुँगुर काट्ने घर यहाँ छ, झर्दैछु म चाहिँ। अरू आउँदै हुनुहुन्छ, अनि अरू पनि आइसक्नु भयो अरे अघि नै। अनि फेरि बिहानभरि पानी परेर म चाहिँ अलिकति ढिलो ढिलो गइरहेको थिएँ। अहिले चाहिँ 8 बजेछ ठ्याक्कै। ए भेजारीहरू चाहिँ मै नआएर हो कि नकाटेको सोल्टी?
हजुर
हाम्रो तिप्पा ओ भतिज, मोटे भतिज हुन्छ।
बस्नु सोल्टी, बस्नु न।
अब खोइ त अरू जाउँ न त खोरतिर।
अरू आउनु हुँदै होला।
हाम्रो जमिन कहाँ छ
ऊ त्यहाँ आउँदै हुनुहुन्छ तिप्पा।
भने त्यो मान्छे अघि
यता हाम्रो सोल्टीहरूको यो चाहिँ मौरी घार, कति घार छ हौ सोल्टी?
खोइ भनेपछि 6 होला एक घर
6 घार है। यिनीहरू चाहिँ लिएर राखेको हो सबै जङ्गलबाटै किनेर।
सबै लिएर किन्दै
ए दुइटा उत्तम हो।
त्यो होइन, यताको दुईवटा भयो अनि घर पछाडि दुईवटा।
ए त हाम्रो सोल्टीहरूले मौरी पालन गर्नुभएको छ। हाम्रो तिप्पाहरूको कति घार छ तिप्पा?
मेरो 6-7 घर छ।
7 घार है। यहाँ 6 घर, 6 घार रहेछ, तिप्पाहरूकोमा 7 घर।
यार बलियो भएछ हौ यो हिजो आज त।
जाउँ सोल्टी उता। यो त अनि अझ त एक थाल भात, मान्छेलाई भन्दा धेरै भात दिन्छु म। ल हजुर, यतापट्टि ए सबैभन्दा मह चाहिँ कुनमा धेरै लाउँछ?
यहाँ छ घरमा आउनु चाहिँ। हजुर यो घर उतापट्टिकोमा लगाउँछ
ए यो त माउ छैन कि के हो,
छ। यो भर्खर भर्खर लिएर राखेको हो कि।
अल्छी अल्छी रहेछ होइन।
हजुर
तर बिहानै घाममा मात्रै प्रायः जसो निस्किँदो रहेछ है माउ चाहिँ।
अहिलेसम्म झर्नु।
सुँगुरै यो सोल्टी, यहाँ सुँगुर, सोल्टीहरूको सुँगुर यहाँ छ।
हजुर गर्छु कि।
दुईवटा बच्चा रहेछ, ढाडमा सुत्दो रहेछ दुईवटा चाहिँ होइन।
हजुर
आज खेतमा जानुभएको?
खेत जानुपर्छ अहिले।
सुइरो छ त अनिल?
सुइरो त छैन होला दाइ, रेतीले गर्दा।
हामी चाहिँ यहाँनिर यो सुइरो बनाउँदैछौँ हजुरहरू, बाँसको अर्ग्यानिक तरिकाले। फलामको झिँडीले चाहिँ लगभग 10 मिनट पनि लाग्दैन मर्नुलाई, यसले चाहिँ लाग्छ होला 15 मिनट जति होइन।
बाँसको सुइरोमा विष हुँदैन नि पानी।
हजुर विष हुँदैन, अलिक लाग्दैन, अनि विष नलागेपछि मर्दैन। सोल्टीले टिपेर फ्याँक्छु भन्दै थियो अघि भन्न चाहिँ। भेजारीहरू 2-3 जना हुनुहुन्छ, धेर छैन आज।
म भनिदिन्छु
म पनि भनिदिन्छु है, गर न। अब
होइन। अनि बिहान
कहाँबाट?
स्कुलबाट।
ए ल आज है।
भरे आइपुग्ला।
टक्क सुँगुर काट्नले बिजोग भयो,
ढिलो भइगयो नि।
पानी परेर के 12 बजी सकिने रहेछ।
यो
हजुर
सुँगुर
कलिलो कलिलो छ है के बाँस पनि।
बाँस चाहिँ छिप्पेको सुँगुर चाहिँ कलिलो।
कति वर्ष पुग्न आँट्यो?
वर्ष पुगेको छैन।
10 महिना पुग्न लागि।
छैन। यो खै के बेलाको हौ?
सानो सानो छ, त्यस्तो छैन।
माथि भक्ते टिपाएर मैले सुँगुर लडाउँदै लिएको मातेर पछार्दै दुइटासँग। अस्ति काटेको चाहिँ
8 महिना 9 महिना पुग्यो होइन, 9 महिना जति पुग्यो।
ओए नाम के हो यो कुकुरको?
त्यस्तै के बेला लिएको हो होइन, भक्ते र म गएको सुँगुर चाहिँ 7200मा दुइटा।
खै
7200मा।
हिजो थियो अरे 5000मा जोडी। अनि पुरै
अब त घटिगयो नि।
पहिला एकचोटि त दाम त राम्रो 8000 पुगेको थियो एउटालाई नि।
अब मासुको दाम घटाइदिनु पर्छ है मिलेर।
खुकुरी र त्यो
पाठाको दाम घटाएपछि आखिर पैसा जस्तो त यहाँ त नपाल्नेहरूले पनि पैसा अब लोड्याउँछ, उनीहरू खाँदैन हो नि। दुई तिनवटा पाल्छ नखानेले, अनि ठ्याक्कै एउटालाई जमानी राख्दै कस्तो दिमाग लगाइदिन्छ भने नि।
हो
अब म भन्दैछु जसले मासु खाँदैन त्यो घरको सुँगुरको मासु म ल्याउँदिनँ,
त्यसो गर्दा पनि भयो।
फाइदा छैन
त्यो पनि राम्रो कुरा है।
हो कि?
मेरो नखानेले चाहिँ अब
पक्रिनु पर्छ है।
ल
अनि पाल्नै छोड्छ
टक्कसँगले दुईटा पालिदिन्छ होइन नखानेले।
जाउँ जाउँ जाउँ,
ए भान्जा आइपुग्नु भयो,
अनि हामी
आइडिया चाहिँ ठिक हो, आइडिया। ल जाउँ दाजु,
पाल्नै छोड्छ के।
चाहिँ लिएर खाएको खाएकै 1000 रुपियाँमा ऊ चाहिँ।
यता हो बाटो। ल हजुरहरू हामी सिकारमा लाग्यो बिहान बिहानै। सोल्टीहरूले ज्यान मार्ने कुरा गर्नुभयो होइन सोल्टी?
हजुर
ज्यान मार्ने कुरा गर्नुभयो बिहान बिहानै।
हजुर,
अब त्यही पनि सुँगुरको
त्यो पनि सुँगुरको रटको भए त छ्याप्प गयो छोडिदिए भए हुन्थ्यो।
8 महिनाको सुँगुर है हजुरहरूको चाहिँ
लुप्ते छ क्या
होइन ठिकै छ यतिको।
पुगिहाल्छ नि। ल हामी चाहिँ यहाँनिर भित्रतिर आइयो है, पक्रौँ त मैले काट्ने होइन त।
आन्सु भयो अरे, आन्सु भयो अरे आज।
ल चट्ट लाएर अहिले फेरि के गरे भनेर भन नि त होइन।
खै बाबु सिकौँ है। यो संस्कार हो अरे, संस्कृतले हो।
अचानक अचानक चाहिँदैन, चुले सिले माइलाले गम गम काटिहाल्यो।
माथि त काटिँदैन नि बाबु, कसरी काट्छ?
यो दाउरा राख्नु, दाउरा राख्नु न दाउरा।
उता फेरि
लात्ताले किस्नु होइन त फुपा, ए बाजे, खुट्टाले किस्नु होइन त?
हजुर
माइलाले पहिला त खतरा काट्थ्यो नि होइन, एकैछिनमा। एक वर्ष के भन्छ मासु काट्ने कसाई कि को गोष्ठ अरे।
खै बाबु,
माइलाले पहिला त अनि टकटकी एकैछिनमा काट्थ्यो मासु।
खोइ अचानक पनि चाहियो, रक्सी नलुकाउँ न त्यस्तै।
ए अचानक सुँगुर चाहिँ नकाटिदिनु भन्दै थिएँ।
हजुर रक्सी आयो।
ए माइली पनि आएको छ भनेको होइन?
ओहो, यो त पछ्याउँदै आइन्छ।
यो चाहिँ रक्सी हो कि पानी हो त?
यो हो रहेछ हौ
माइली पनि आएको छ
सोलमारी।
ए
मैले आएन उनीहरूको होल पानीको
होल हो र ज्वाइँ आएको अरे,
ज्वाइँ निस्केकै छैन नेपाल। हजुर
कसले त भन्दै थियो त आयो भनेर,
फरक ए छम्काम्ला नले ती
माइलाले
होइन नि? त्यस्तै हल्ला सुनिरहेको थियो आयो अरे। अनि सुँगुर आएपछि मात्र काट्ने भन्दै थियो अस्ति नै, अनि
आराखा
आएर खाएन ससुम्पा
ससुम्फा मलिखाम।
हालिदिउँ एउटा,
हाम्रो दाजुले आराखा खाँदै हुनुहुन्छ, माइलाले पिस काट्दैछ, काकी यता भान्से, ज्वाइँहरूलाई त आएन त नि।
मसिनो भयो,
यता हाम्रो मुख्य ज्वाइँ,
होइन हौ म
ज्वाइँको चाहिँ ए ऊ हो नि त,
ज्वाइँको दाजुलाई कता मुख्य ज्वाइँ भन्छौ त?
मुख्यको अलिक सेकेन्ड ज्वाइँ हो नि त, जे भन्यो भने होइन,
साइनो चाहिँ हो, यतिको हान्नै पर्छ।
सेकेन्ड ज्वाइँ
साँच्चै चन्द्रवती भएर सुँगुर काटेको
छैन, दसैँ मात्रै त्यो त।
मसिनो भयो।
भाग कम पर्छ भनेर है, यो धेरै हाल्नु लाउँछु नि म।
ठुलोमा फेरि ठुलै हुन्छ पिस होइन।
सिकुवातिर जाने
भतिजको आज जन्मदिन, ह्याप्पी बर्थडे। ल हात दिनुहोस् त। हो घरमा ल भरे पार्टी चाहिँ है। ल
है
ल मासु चाहिँ हामीले काटिसक्यौँ, त्यहाँनिर धुँदै हुनुहुन्छ।
बोकेर नि हुन्छ
यो चाहिँ जोख्ने तराजु।
हिजोको मासु कसरी
बाहिर माथि लिएर आउनु बिस्तारै।
काकी अलिक पुग्दैन अरे यो पनि होइन,
काट्दा हुन्छ।
काँचै भनेको
होइन, काट्दा हुन्छ, परेमा चाहिँ अचार्दैन भन्ने मात्रै हो।
यहाँ यति छ, यो पनि काट्नु पऱ्यो भने
अलिक ठुलो झाँगा बस्छ नि त काकी।
बल्ल बल्ल सुँगुर काट्नु हुन्छ, खाँदैन भनेको। रिस त उठेको छैन नि।
रिस भने कहाँ उठ्छ?
12 किलो भयो बाबाले।
तर लगे।
देखाउनु यिनीहरूले कहाँ गर्छ।
रेलै गर भने साँच्चैको काटिदिन्छ अनि खान्छ।
ल भान्जा आउनुहोस्। भान्जा
लुटो त मैले लगिहालेँ।
आउनुहोस् आउनु।
लु त
बिस्तारै पनि गइरहेछ।
कति रह्यो? पुग्यो पुग्यो मामा।
ल हजुर, हामी चाहिँ यहाँनिर पानी परेर
त्यसैमा मिलाऊ है।
ओ भाउजू बेच्नु लगौँ।
आयो स्टिकर स्टिकर त यहीँ बनाएको रहेछ होइन, कि किन लिएको?
अँ छिनेको हो, अर्को फाटो क्यार अनि छिनेको
खालको
त हानेको छैन नि यसमा।
होइन मा, उयो अर्को फाटो क्यार अनि छिनेको हो।
हजुर
के
अगाडि पातला चर्कीहरू त हानेको छैन नि यसमा।
केही छैन, ऊ मिलेको छ के हो।
झुन्डाइदिएन। बोकिराख्नु
राम्रो तिमी हो।
साह्रै टेक्नु पनि हुँदैन, अलिक भरे दाँतोमा ढुन्दै ढुन्दा लाग्छ। अहिले भने हुन्छ नि, किलो किलो मिलाउँछ।
यो साङ्लो भन्दा नि डोरी के बरु
साङ्लो भन्दा डोरी चाहिँ ठिक हुन्छ क्या।
डोरी बटारी
तपाईँ कसलाई त्यहाँ
तिमीलाई
मौरीको चाका भरिसकेको छ यहाँ।
होइन, जाँदैन जाँदैन भन्छ ऊ त्यहाँ।
अलिकति मोटा हालेको
अलिकति लु यति भए त हुन्छ बाबै, हुन्छ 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 लु आउनुहोस् तपाईँ।
ए
बरु त्यहाँ कुचियोस्, अँ भाँचियोस् हो।
बाँच्यो।
आधा केजीको अर्को बनाउन न,
ए भयो चल्यो।
हो हस् भएर पख्नुहोस् है,
यो उता राख्नु त। हो यहाँ भुइँमा राख्नु त।
अब यसो गर्नुहोस्, दुईटालाई दुई भागमा विभाजन गर्नु न त्यो पल्लोलाई,
पख्नुहोस् है।
होइन, अर्को मासु चाहिँ गरौँ। यो खुट्टाको सकिँदैन,
मासु
फेरि आधी केजी मिलाउनु सक्यो ल डाइरेक्ट।
गाह्रो गाह्रो हुन्छ। त्यो चाहिँ पर लगिदिनुहोस् है,
ए
तपाईँ नै कुद्नु
पक्नुहोस् है।
अहिले मासु भक्कै निकालेर यहाँ अनि माथि खाट्ने क्या अहिले।
दाल फुटिएर
यहीँ होस् न अहिले
लिएर है, लिएर त्यही थाहा भइहाल्छ नि।
सानो सानो
मासु मिलाउनु गाह्रो भयो हजुरहरू।
ऊ त्यो चाहिँ धेरै नै हुन्छ त्यो पनि।
बाबैले भन्दै थियो,
माथि दाजु
खै त फोन
भाइले पनि बोकेको छ त्यहाँ मनमा नदिनु।
एक धार्नी ल भयो।
ल एक भयो, अहिले घटाउनु हो त, भरे सधैँ
त्यो अनुमान नि हो, सदर त भरेको हुन्छ त।
टक्क खाने खालको यसो।
यो
ल दुई भयो, दुई दुई दुई। टङ्के कान्छ नाकमुखै देखिँदैन कता कुरो।
ऊ बतासे गइसकेको छ होला
बिहानै
3
होइन। त्यो एउटा जोडा त उ गर्नुपर्छ है, ओभर बनाउनुपर्छ है मा, भरै भरै फेरि
15 धार्नी, 15 धार्नी रहेछ, 15 धार्नी
4
भयो भन्दै थियो। फेरि 7000 भयो उता फाइदा हजुर।
जसरी भए पनि ऊ डबल त आफ्नो त आएको आएकै छ। को
6 भयो, 15 धार्नी होला।
धेरै
7
कान्छा भाइ आउनुहोस् न, अनि अबेला भइसक्यो गाँठ्यो
अनि अब त्यहाँ अनि ठाउँै थिएँ।
8।
हाम्रोतिर चाहिँ दुईचोटि जोख्नुपर्छ हजुरहरू। यो अब एकचोटि जोखेर तोलेर
एकदम कुकुर पैसाउने होइन राम,
है।
फेरि मजाले मिलाएर भाग लगाउनु पर्ने हुन्छ।
कुकुर पैसाउने होइन।
यो भुइँको यस्तो
भुइँमा
मासु दिँदा चाहिँ किन दिएको भन्छ, अनि स्याल खेल्ने बेलामा चाहिँ बोलाउँछ फेरि।
15 रहेछ, 15 16 17 17।
बहिनीले खायो एकजनाले।
होइन, अहिले लेख्नु होला। म कसलाई के के लेख्नुपर्छ म जान्दछु।
कपी कलम देऊ।
बेल्चा।
कपी र कलम देऊ न।
ऊ यहाँ दिइसक्नु भएको छ। कति 11 भयो? यसलाई 12 राख्नु लु।
त्यो 14 14 हुने रहेछ कि?
15 हो नि। 15 हो।
15 हो?
15।
टक्कै कुइटली गरेपछि के हो? धेर भयो।
हो त
13 14 15।
15को भाग लाउँ न। 16 रहेछ। उता एक धार्नी जस्तै लग्यो नि त होइन?
15कै भाग लाउँ है त।
15कै भाग लाउँ। यो छोड्नु भाग हो, 15को लाउँ, अनि त्यहाँदेखि नपुग्लाई चाहिँ त्यही काटो उब्रेको घरको हो नि।
14 हाल्नुपर्छ होला।
मसला पिसिन्छ अनि चार्ज लाउनु पनि कति चाहिँ काम गराएको।
थर्काएको हेर्नु न यहाँ फेरि बल्ल बल्ल आएको छोरीलाई कराएर अनि
त्यही त कुन दिनमा फेरि सुइत्त।
अर्को कि त्यही?
हजुर, त्यही नि।
अर्को कि त्यही? ए
कसले?
ल हजुर, अनि मासु हाम्रो यहाँ कान्छी बुहारीले मासु पकाउनु लागिरहेछ। कडाइ खट्टी भयो त नि।
अब त्यहाँ तेल लाउनु परबाट लिएर
सिकाउँदैछ यता हाम्रो भतिजले, यता हाम्रो भाउजूहरू, यता हाम्रो भाउजू। ल हाँस्नु भएको फेरि। काठमाडौँमै मजा थियो होला होइन? यहाँ त आएर काम गरेको गरेकै गरेको गरेकै। के हुन्छ होला त पल्टेला फेरि आफू उचालियो भने त मासु। ओ भतिज, आज खै केक छैन हौ बाबै भन्दैछ।
माथिल्लो घरमा हुन्छ। हजुर,
सन्जोग।
यो बसिराख्नु न, अहिले त्यहाँ निकालिराख्नु, यता राख्नु न।
ए दाजु पनि आइपुग्नु भएछ त।
हजुर, म अघि भन्छ।
हाम्रो त्यहाँ मिसिन छ र।
हाम्रो
छानेर एकैचोटि दिन आउँदैन।
त्यो मासु नै टिप्ने होला काकीहरूको।
यो मासु टिप्ने कपी
मासु टिप्ने।
सिकारु टिप्ने चाहिन, मासु टिप्ने चाहिन।
14 नि 15।
15 है।
मासु टिप्नुलाई यहाँ बसिराख्नु भएको छ सबैजना। भागे त लगाउँदैछु यसरी। अब यहाँ 15 धार्नी भयो, भित्र लगेकोले 16 धार्नी हुन्थ्यो रहेछ। काटाकुटुक 20 धार्नी।
नेपालले त थुरेको छ त यहाँ तार्सिनेहरूको यहाँ खुकुरी चलाउँदैछु म। अघि ध्रुव नेपालले के भन्नु?
सबै खुटी एकैलाई पर्छ नि भरे। ए भन्छ कोही।
बाबै
अनि यता हाम्रो भाउजू पो हुनुहुँदो रहेछ त भान्से त आज। भान्से हाम्रो भाउजू। माइत हाम्रो चमाको घर कि के पऱ्यो, चमाको घरमा आउनुभएको, भान्से लगाएछ।
थालमा एक स्टिलको थालमा एक थाल, यो चाहिँ धेर भयो है मासु।
हाइएस्ट भइहाल्यो।
हाइएस्ट एक चोक्टा उब्रियो है यहाँबाट।
होइन, त्यो
धेरै नै रहेछ।
नरम करम त मिलाएर गर न।
हौ, त्यो चाहिँ लाग्यो, त्यो पनि ओभर भयो खै।
यतिको चल्छ सुनजोखाइ त हुँदैन।
होइन, बनिम्पालाई फोन गर है कान्छी।
माइलाले गरिसक्यो।
मैले काकी अँ।
अनि कसलाई चाहिँ फोन गरेको त?
के गर्नु भनेको
अब खान त खाँदैन, खाएको चाहिँ छैन।
त्यही त फोन गर।
यहाँबाट उता उता अलिक थोर छ मासु त पल्लोतिर।
होइन, पुगेको छैन, सानो सानो दिन त भन्छ।
झन्नै ठिकै भएको रहेछ।
यत्रो मामा।
हजुर।
सुनजोखाइ नगर घरि।
गोप्टाउँ।
राम्रो जोग्दा त भरे बेलुका हुन्छ, अनि के लगेर
होइन, एक टुक्रा धेर भयो जान्छ कि एक टुक्रा चामल सबै सकेको त्यहाँ राम्रो राम्रो छ होला, उतो अलिक हौतो अर्को निकालेर त्यो लाग्नु हौतो चाहिँ
बिसौलीहरू दुई घरले।
बिसौली।
हजुर, यहाँ तल्लोपट्टि झुन्डाउनु न भाउजू, तल्लोपट्टि थाहा छैन त, तल्लोपट्टि उमा।
यो नि अब यो हामीले जोखिएको छैन होइन।
उठाउनु भाउजू, टक्कै यहाँ छ मासु। कति अरे भाउजू? तिन एक धानी 500 कि? हजुर।
जोखे जस्तो लाग्यो, जोखे बिचको जोखे जस्तो लाग्यो।
अन्दै त त्यहाँ अहिले पनि हिँड्न आँटिहाल्यो भने यहाँ फोन गरेर
भतिज पानीले भिज्यो कि भाउजू?
खाँदैन जाँड खाने मान्छे।
हजुर, उठाउनु न रोजेर।
केमा लान्छौ त मासु? ढोक्रो माग न त।
मामा, त्यो बोल मलाई चाहिँ दिनु, मिलाएर लानु है।
अब भाउजू पो केमा लग्नुहुन्छ?
ढोक्रो माग न त, थालहरू
चोया ल्याउनु त, म उनिदिन्छु। भाउजू उठाउनु नि कति? यसो गर्नु, एउटा फाटेर तिन बिसौली। हजुर, एउटा फाटेर एउटा भाउजूहरूलाई हुन्छ, एउटा हाम्रो दाजु।
जेठालाई त उसले कि चम्पाल भनेको।
कोदालोले पसाउँछ हामीले। हो त कान्छ भाइ, ठिक छ नि? हो।
ला, एकजनाको भाग त गयो, थपौँ त मासु, अघि पसिगयो नि। सिसी।
लाग्ने जति मोटो मोटो लागोस्।
हामी टिपा मोटै हुनुहुन्छ है।
म त के
अलिक सिकुटेला भन्नु।
जानु भनेको भुटुवाको लोभले म त फर्केँ हौ फेरि। कसले चिया पकाएछ कि के पकाएको?
जानै दिँदैन त अनि।
होइन, म त जबरजस्ती बसेँ छिमेकमा लगर पलगर भनेर।
20 भाग जति लाउनु न भाउजू, 20। हाम्रो सासुआमा काकीले चाहिँ चिया बनाउँदै हुनुहुन्छ यहाँ।
चिया चाहिँ पाकेको छैन।
हुन्छ।
खाइसकेको छ आँखा
खुकुरी।
हाम्रो त फेरि सम्झी ढोका यस्तो।
हुन्छ भाग्यमानी।
यस्तो नमस्ते पो गर्नुपर्छ।
गोरु पार्ले हो।
हाँस पार्ने।
क्वाक क्वाक।
यस्तो।
सिसी बाहिर खानु भाइ।
सिसी मैले अघि खाइदिएँ।
मलाई हो।
हजुर, अब ज्वाइँलाई चाहिँ यस्तो गर्नुपर्छ।
मिठो छ भने पैसा तिर्ने नभए त्यसै हो यो।
औ।
अघि मैले
राम्रो छ मैले।
चाखिहाल्नु।
नुन मल लगाएको छ, यिनीहरूले ठिक्क बनाएको छ।
ए।
पस्न होइन, त्यहाँ उ गर्नु, उता माइजू पनि बोलाउनु पर्ने राम्रो।
गुलियो गुलियो खाएको।
जेठीलाई बोलाउनु पर्छ।
ओइ नाना।
यस्तोमा लुकाएर खोइ के बिहाल्छ माथि कसको बारे उत्तर ल्यायो कि शान्ताले
त्यो मासु गरेको राजमाटाको मासु पुरा
फुपूले।
हो र आधी होइन, मासु मर्दिएको होला।
हाम्रो जुनुले थुक्ने लेख्ने ल्याएको थियो, दिइहाल्नु पर्थ्यो।
हाल्नु भयो नि त। मलाई त्यस्तो इन्ट्रेस्ट लागेन यो सुँगुरको मासु।
इन्टेस
फेरि लटपट हुन्छ र जुनु लाग्यो।
राईको घरमा होइन।
फेरि किनामा तिन पकाएछ, मलाई लटपट हुन्छ भन्छ कोही सानो।
ढोका थुन्ने हो। ल हजुरहरू, म चाहिँ मासु लिएर लागेँ। उता एक धानी लगेको 1000को। किन लगेको भन्दाखेरि चाहिँ हाम्रो छोरीको पनि जन्मदिन छ 17 गते, त्यही भएर चाहिँ यसो परिवार बसेर खानु पऱ्यो नि त यसो जन्मदिनमा भनेर चाहिँ लग्दैछु म एक धार्नी। अनि आज चाहिँ हाम्रो भतिजको हो, अनि भतिजको जन्मदिनको भिडियो पनि तपाईँहरूलाई राख्नेछु, तर अर्को भिडियोमा आउनेछ। यो भिडियोमा चाहिँ अब यस्तै हो हजुरहरू। हेर्नु न कुहिरो लागेर ड्याममा भएछ। ए के गर्दैछ? के गरेको? के खाएको?
चिउरा भन्नु भयो।
को सानो भाइ?
सानो यसको खेलाउने भाइ। लु
ल भात चाहिँ पकाइसक्यो त।
कपीको साइकल थियो, कपीमा साइकल छ।
हामी चाहिँ मासु थोरै काट्छौँ अनि अरू बाँकी मासु चाहिँ राख्नेछौँ हामी। यसलाई मजाले बोइल गरेर राख्छौँ। छोरी चाहिँ पढ्दैछ। बुरुस खोइ ब्रुस हो त रहेछ त। अनि मलाई पेन देखाउ त, पेन यहाँ छ पेन। मार्कल मासु ल्याउनु हिँड्नु भयो अङ्कल? पानी पऱ्यो अङ्कल, भर्खरै छ। ए अघि यही यसैको खोजीमा थियौँ। हजुर
कसको यो?
दाजुहरूको यिनीहरू चाहिँ राख्नु यस्तो मासु त राम्रै छाने जस्तो लाग्छ त, खत्तम खत्तम आएछ। यो चाहिँ त्यहीँमा झोलामा राखिरह, घिगाले फेरि बिगार्छ। हाम्रो छोरीको त टाउको फेरि दुख्दैन। अन्डा पनि 6 दाना बनाइसकेको छ है। च्यात्यो। उफ भाउजूहरू पनि मासु लिएर आउँदैन। खोइ भाउजू मासु? ए फेरि? ओहो अघि भन्नुभएको त म ल्याइदिन्थेँ नि। हाम्रो माइली भाउजूले चाहिँ लिएर आउनुभएछ, जेठी भाउजूले चाहिँ उतै छोडेर आउनुभएछ। नानी दुईजना फेरि हाँस्दै हिँड्नुहुन्छ। कुखुराहरू हेर्नुहोस् है, गुँडतिर बस्दैन, घरभित्रतिर आउँछ। ल हजुरहरू, यहाँ चाहिँ निस्माले भर्खर रक्सी पारेको रहेछ। अनि त्यस पछाडि यो अघि वरिपरि सबै कोइलाहरू छिटेर फोहोरै फोहोर भएको छ। पानी हेर्नु न, पानी परेको परेको छ, फेरि पर्नु थाल्यो ठुलो पानी, देख्न सक्नुहुन्छ।
एउटा थाल लिएर आउँछु ल।
अचार म।
ल हजुरहरू, यति मासु चाहिँ हामी पकाउँछौँ। यति चाहिँ कालो रहेछ, के हो यो चाहिँ फोहोरै गएन छ यो। यता मासु। ल हजुरहरू, यहाँ मासु धुनु पर्ने चाहिँ थोरै चट्ट लाएर पिलेन उडिरहेछ है हजुर, यस्तो पानी झरीमा पनि। मासु काट्दैछौँ अब यहाँनिर कडाइ पनि बसाइसकेको छौँ। अब थोरै पकाएर खान्छौँ। हात काट्ला।
पानी कति पर्छ हो?
आएसम्म पानी पर्छ अरे क्या। ल हजुरहरू, म यहाँ जिरा पिस्नु लागेँ है। जिरा र धनियाँ छ, लसुन पनि पिस्ने हो खै त। के भयो?
के गर्नु लागेको छ?
अदुवा
छैन त, सकेको छ। यसपालि चाहिँ टन्नै उम्रिरहेको।
कहाँ रोपेको?
पर रोपेको छु।
हुँ?
पर रोपेको छु।
कति?
छ।
1 फुट जति छ।
कति?
1 फुट।
कति 1 फुट भनेको?
यति यति जति।
उयो बाल्टीको यति चाहिँ छ। बिरुवा उम्रिँदैछ। बजारमा माटो लाउने बेला भयो, कहाँबाट लाउने? बाक्लो भएछ यसपालि।
सबै छरपष्ट बनाइदेऊ नि त्यहीँनिर वरिपरि घुमेर।
आज लगाइदिउँला भनेको त फुल त कतै फुलिरहेको छ र पानी यस्तो आइरहेछ हो। बाहिर पनि त सकेछ। पानी आइरहेछ। फेरि हाल्दा छैन होला।
हामी चाहिँ यहाँ प्याज काट्दै अनि मसला पिस्दैछौँ। म चाहिँ देख्न सक्नुहुन्छ, तर मसला चाहिँ पिसेको छैन मजाले। यसलाई चाहिँ लगभग 6-7 मिनट चाहिँ मजाले पिस्नुपर्ने रहेछ।
मजाले पिस्छु म। यता प्याज हाल्नु लाग्यो, तेल चाहिँ खारिसक्यो यहाँ। मरमसला लगाएर हालिदिउँ, अहिले भरे लाउँदा हुन्छ होला प्याज होइन, के अहिले नै हाल्ने?
हुन्छ, भरे लाउँदा दाउरा पनि सकेछ, ल्याउनु जानु पर्यो। बुढाले यस्तै भएर। पानी परेको बेलामा घरमा बस्नु छैन।
फोन।
के को नुन नलाइरहेछ, म त भुट्ने बेलामा लगायो भने रसिलो हुन्छ। ओइ, अब आएको है।
हेर्नुहोस् है हजुर, कुखुरा कुकुरहरू चाहिँ, कुखुरा कता हिँड्नेको पानीमा पुरै मान्छे जस्तो ठाडो परेर हिँड्दैछ।
लगाइदिउ न। 20-22वटा दाँत झर्छ होला हजुर।
यसको झर्छ होला लगभग 5-6वटा झर्छ। ल हजुर, मासु फ्राई, मरमसलाहरू सबै हालिसक्यो, अब रस हाल्छौँ हामी। एकछिन भुट्ने कि।
हुन्छ है।
ठिक। हाम्रो छोरी चाहिँ यतापट्टि भान्से गर्दै थियो अघिदेखि, पाएको पाकेन छैन। अब साँच्चैको भात खाउँ ल।
को अनि पुन्यु चाहिँ खोइ?
पुन्यु उतै छोड्यो होला। हात धोयौ त? हात धोयौ? धुनुपर्छ है हात मजाले। ल लुगा फाटेछ, अर्को लगाएर आउँ त होइन। अर्को लाउनुपर्छ है। अब चाहिँ हामी खाना खानु लाग्यौँ। खाना पस्किँदैछन् इस्माले, देख्न सक्नुहुन्छ।
हजुरहरूले।
पाक्यो? ए देखाउनु न। यहाँ हाम्रो छोरीको है यो चाहिँ फेरि मान्छेहरू छोरी खेल्नुहुन्छ फोहोर बनाएर है। अबदेखि फोहोर नबनाउनु ल। अझै के
माम।
मासु माम छ होइन होला।
छ त दाँतलाई सानो मिसलाई।
बस न बस, अब भात खानुपर्छ। के अरे डोरी नआएको फेरि त फेरि नआएको न।
ल बस छिटो। तपाईँको हिजो
ल खाउँ है त, खोर्सानी। ल है हजुरहरू, अब हामी चाहिँ यसो खाना लिन थाल्यौँ।
खान थाल्यौँ भन्नुभएको कि खान थाल्यो भनेको? ए, निल्नु थाल्यो भनेपछि सुनेको। नखाने?
त्यसरी भन्छ त मान्छेले।
ए होइन, त्यस्तो सुनेको मैले।
चाट चाट्नु।
खानु नि। जगमा? यसमा? ल। लगाइदिनु।
बोसो होइन, बोसो खानु।
ल।
आठो। सुँगुर मास हड्डी। सुँगुर हड्डी।
सुँगुरको हड्डी होइन होला।
खाएको।
ल।
आयो।
हजुर।
होइन।
तानिदिन्छु खै। यहाँ छ त, अलिक कमाउनु खाने। खाऊ।
बाटोमा।
त्यही त होला नि, उपल्लो क्षेत्रमा।
ल है हजुरहरू, खाना खाइसक्यो। यो चाहिँ हाम्रो डगलाई, तर डग छोरे टाइगर टाइगर। त कुखुरालाई पनि भात देऊ त थोरै। यहाँ अहिले कुकुरले टोकी पठाएपछि। टाइगरले त खाँदैछ है हजुरहरू।
चल्ला सबै छ, 1, 2, 3, 4, 5, 6।
ल हजुरहरू, हामीले खाना खाइसक्यौँ। अनि त्यस पछाडि अब चाहिँ यसो एकछिन हामी हिलपोस्टतिर जान्छौँ। पानी पनि रहिरहेछ, पानी आउँदैन होला जहाँसम्म लाग्छ। अनि त काउली परेर हात पनि धोएको छैन। सो तपाईँहरूमाझ अर्को भिडियोमा भेट्नेछौँ। अर्को भिडियोमा स्पेसली भिडियो ल्याउनेछौँ तपाईँहरूमाझ है। यो भिडियोमा चाहिँ छुटिराखौँ। बाई बाई सबैलाई, गुड नाइट, माया छ। ओए नाङ्गे कता? बाई बाई भन्दै कुरी कुरी।